गलकोट नगरपालिका भर्सेस बागलुङ नगरपालिकाको खेल सुरु हुन गइरहेको छ। राष्ट्रपति कप रनिङ सिल्ड महिला भलिबलको खेल गलकोट नगरपालिका र बागलुङ नगरपालिका बीच सञ्चालन हुन गइरहेको छ। गलकोट नगरपालिका 1, बागलुङ नगरपालिका 0। 2 बराबर। 3-2, गलकोट नगरपालिका 3, बागलुङ नगरपालिका 2।
3 बराबर। 4-3।
खेल सञ्चालन भइरहेको छ।
4 बराबर।
गलकोट नगरपालिका भर्सेस बागलुङ नगरपालिका धमीमावि बीच खेल सञ्चालन भइरहेको छ। नम्बर रहेको छ 4 बराबर। राष्ट्रिय गरिमा र सामाजिक विकास सामाजिक रूपान्तरणका लागि खेलकुद प्रदेश खेलकुद परिषद गण्डकी जिल्ला खेलकुद विकास समिति बागलुङद्वारा आयोजित 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 सञ्चालन भइरहेको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो खेल मैदानमा खेल भइरहेको खेल मैदानमा रहिदिनको लागि म हार्दिक भन्न चाहन्छु।
नम्बर रहेको छ 5 बराबर।
यति बेला हामीले काठीखोला गाउँपालिकाका अध्यक्ष राजु थापालाई देखिरहेका छौँ। काठीखोला गाउँपालिकाका अध्यक्ष राजु थापाज्यूलाई हाम्रो यस भलिबल खेल भइरहेको अफिसियल डेस्कमा आई आसन ग्रहण गरी हाम्रो खेलाडी भाइ बहिनीहरूको खेल अवलोकन गरिदिन हार्दिक भन्न चाहन्छु। त्यसै गरी काठीखोला गाउँपालिकाका प्रवक्ता कला तथा खेलकुदका संयोजक टिका सङ्गमज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरी हाम्रो खेल अवलोकनमा हार्दिक भन्न चाहन्छु। त्यसै गरी भूमि आयोगका सदस्य केशव थापाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरी हाम्रो खेल अवलोकन गरिदिन हार्दिक भन्न चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 10 का निवर्तमान अध्यक्ष पुरन थापाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म हाम्रो खेल अवलोकन गरिदिन हार्दिक भन्न चाहन्छु। त्यसै गरी खानेपानीका सदस्य हाम्रा अग्रज शिव आचार्यज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म हाम्रो यस खेल मैदानमा आसन गरी खेल अवलोकन गरिदिन म हार्दिक भन्न चाहन्छु।
बोल्दैनन् कि तिमीहरूको मुख खुल्दैन, बोल्न जान्दैन।
नम्बर रहेको छ 7-6। बागलुङ नगरपालिका 7, गलकोट नगरपालिका 6।
पाँचवटा कुरो सोधिसकेँ मैले, तिमीहरूले रिप्लाई दिएन खै। तिनवटा पाँचवटा कुरा सोधिसकेँ। फेरि आफूसँग
भिडियो सिडियो खिचेको
अरू त हाल्दिनँ मैले, त्यो सेमी फाइनल र फाइनलको मात्रै हाल्ने, त्यही पनि केटाहरूको, केटीहरूको त।
हुन्छ।
नम्बर रहेको छ 9-8। बागलुङ नगरपालिका 9, गलकोट नगरपालिका 8।
9 बराबर।
10-9, गलकोट नगरपालिका 10, बागलुङ नगरपालिका 9। 11-9। 13-9, गलकोट नगरपालिका 13, बागलुङ नगरपालिका 9। 14-9। 15-9। 16-9, गलकोट नगरपालिका 16, बागलुङ नगरपालिका 9। 17-9, गलकोट नगरपालिका 17, बागलुङ नगरपालिका 9। 18-9। 19-9।
11-20, 12-20, 21-12। Galkot नगरपालिका 21, बागलुङ नगरपालिका 12। 22-12, 23-12, 24-12, 25-12। गलकोट नगरपालिकाले एक सेट। अब दोस्रो सेट सुरु हुन गइरहेको छ। गलकोट नगरपालिकाले एक सेट विजेता हासिल गरिसकेको छ। दोस्रो सेट सुरु हुन गइरहेको छ। गलकोट नगरपालिका भिएस बागलुङ नगरपालिका। पहिलो सेट गलकोट नगरपालिकाले जितिसकेको छ।
कसलाई? त्यो आर्टिङ फाल्दा फाल्दै आज किने।
1-0 बागलुङ नगरपालिका 1, गलकोट नगरपालिका 0। 2-0,
पैसा दिएर निकालेर।
1-3।
तिनले त झन् पहिल्यै निकाल्यो।
4-1।
उता त लास्ट
2-4।
शशिकर दाइ हुनुहुन्छ। टाइटहरू कि एउटा हिजो त्यहाँ बिटा लेख्दा थियो, कति छोप्थ्यो त्यहाँ त्यो उता उतातिरको रेवा।
नम्बर रहेको छ 6-3, बागलुङ नगरपालिका 6, गलकोट नगरपालिका 3। 7-3।
सिपक आठमा कट्या पर्छ यार। सङ्ग्राम ब्याग हो त्यो।
8-3, बागलुङ नगरपालिका 8, गलकोट नगरपालिका 3। 4-8। 5-8।
हिजो त कसम डबल।
9-6, 11-6। Baglung नगरपालिका 11, गलकोट नगरपालिका 6। 8-12, 9-12। गलकोट नगरपालिका 9, बागलुङ नगरपालिका 12। 13-9, 10-13, 12-14।
फुल त आयो नि तर 8
बागलुङ नगरपालिका 14, गलकोट नगरपालिका 12।
छन्। भर्खर गाडी बनाउनु बुढोले स्कुल बोलाएर खेल्यो भने
13-14। 14 बराबर। 15-14। गलकोट नगरपालिका 15, बागलुङ नगरपालिका 14। 16-14।
दुई आउन आइज न।
17-14।
14-11 थियो नम्बर, 10-14 नि।
यति बेला गलकोट नगरपालिकाको 17 रहेको छ भने बागलुङ नगरपालिका धौलागिरी माध्यमिक विद्यालयको 14। नम्बर
18-14।
गलकोट नगरपालिकाको नम्बर रहेको छ 18 भने बागलुङ नगरपालिका 14, 18-14।
गाह्रै।
बल कट्न सकेन, यसको फाइदा बागलुङ नगरपालिका धौलागिरी वीरेन्द्र मावि स्कुललाई।
के कबड्डी सबैमा बागलुङ भर्सेस गलकोट छ नि, केटाकेटी सबैमा।
यस पछाडि हामीले बडीघाट गाउँपालिका भर्सेस यो दुई टिममा जो उपविजेता हुन्छ उसलाई थर्ड पोजिसनको लागि खेल खेलाइनेछ।
19-15।
तसर्थ खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला।
केटी
अहिले गलकोट नगरपालिका 19 रहेको छ भने बागलुङ नगरपालिका धौलागिरी वीरेन्द्र मावि 15, 19-15। बल कट्न सकेन, यसको फाइदा बागलुङ नगरपालिका बागलुङ माविलाई। नम्बर रहेको छ 16-19।
कहाँ
हामीले हिजो नै भनेका थियौँ, बडीघाट गाउँपालिकाका छात्रतर्फ फोकास परेको थियो, उहाँलाई हामीले ओरिजिनल डकुमेन्ट ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दैछौँ। अबको यहाँहरूलाई हामी समय दिनेछौँ। 10 बजेभित्र यहाँहरूले ओरिजिनल डकुमेन्ट हामी समक्ष ल्याउन सक्नु भएन भने यहाँहरूलाई हामीले डिस्क्वालिफाइड गर्नेछौँ। बडीघाट गाउँपालिका छात्रतर्फको भोइसतर्फको खेलाडी साथीलाई फोकास परेको थियो। हामीले यहाँहरूलाई बारम्बार भनेका छौँ, आफ्नो ओरिजिनल डकुमेन्ट ल्याएर हाम्रो अफिसियल डेस्कमा सम्पर्कको लागि हार्दिक भन्न चाहन्छु। 10 बजेभित्र हाम्रो अफिसियल डेस्कमा ओरिजिनल डकुमेन्टसहित उपस्थित हुन सक्नु भएन भने हामी डिस्क्वालिफाइड गर्न असमर्थ हुनेछौँ। यहाँलाई हामीले डिस्क्वालिफाइड गर्नेछौँ।
बडीघाट गाउँपालिका छात्रतर्फको खेलाडी साथी अथवा खेल प्रशिक्षक अथवा शिक्षा अधिकारीले खेलाडीको परिचय हुने प्रमाणित डकुमेन्ट हाम्रो अफिसियल डेस्कमा सम्पर्क गर्नुहोला।
हामीले झन् कस्तो बनाएको।
त्यसै गरी बागलुङ नगरपालिका र गलकोट नगरपालिका भएको हिजो खेलमा पनि बागलुङ नगरपालिकालाई पोटास परेको थियो। उहाँलाई पनि हामीले चक्केली डकुमेन्टसहित हाम्रो अफिसियल डेस्कमा 10 बजे नै सम्पर्क गर्नलाई म हार्दिक अनुरोध चाहन्छु।
20-17,
गलकोट नगरपालिकाको नम्बर रहेको छ 21 भने बागलुङ नगरपालिका धमी माविको 17, 21-17।
21-17, गलकोट नगरपालिका 21, बागलुङ नगरपालिका 17।
ल म त कबड्डी हेर्न केटीको।
बागलुङ नगरपालिकालाई नम्बर रहेको छ 18, गलकोट नगरपालिका 21, 18-21। बल कट्न सकेन, यसको फाइदा बागलुङ नगरपालिकालाई।
19-21,
यति बेला नगरपालिका 19 धमीमावि भने गलकोट नगरपालिका 21। बल पुग्ने, यसको फाइदा गलकोट नगरपालिका नम्बर 122। बल कट्न सकेन, यसको फाइदा गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 23, बागलुङ नगरपालिका धमीमावि 19, 23-19।
20-23,
बागलुङ नगरपालिका धमीमाविको नम्बर छ 20, गलकोट नगरपालिका 23। राम्रो प्लेसिङसँगै बागलुङ नगरपालिका धमीमावि 21 रहेको छ भने गलकोट नगरपालिका 23, 21-23। टाइम आउट गलकोट नगरपालिकादेखि। बागलुङ नगरपालिकालाई पोटास परेको थियो। यहाँहरूलाई हामीले समय 10 बजेसम्मको दिनेछौँ। ओरिजिनल डकुमेन्टसहित हाम्रो अफिसियल डेस्कमा सम्पर्क गर्नुहोला, अन्यथा हामी यहाँहरूलाई डिस्क्वालिफाइड गर्नेछौँ। अन्तिम अङ्क गलकोट नगरपालिकाको, बागलुङ नगरपालिका धमी
24-21,
24-21। कृपया साथीहरू त्यो के अरे बाइकलाई चाहिँ यता, बाइकहरू चाहिँ यता हाम्रो टेकान्डोको हल अगाडि पार्किङको व्यवस्था छ। मिलन भाइ त्यो बाइक यता हाम्रो यो उसमा राख न, यो हाम्रो टेकान्डो हलको अगाडि त्यहाँ पार्किङको व्यवस्था छ राम्रो, बाटोमा नराखिदिनु होला।
22-24,
यता हाम्रो स्कुल बसहरू आउट जात गर्छ, तसर्थ यता टेकान्डो बबड हलको अगाडि राखिदिनु होला म हात जोड्न चाहन्छु। बागलुङ नगरपालिका धमी मावि 23, गलकोट नगरपालिका 24, 23-24।
23-24,
निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
24 बराबर,
बल फल हुनु पुग्यो बागलुङ नगरपालिका धमी मावि 24, गलकोट नगरपालिका 24, 24 बराबर। बल राइट हुनु पुग्यो, यसको फाइदा बागलुङ नगरपालिका धमी माविलाई 25 रहेको छ। अन्तिम अङ्क भने गलकोट नगरपालिका 24, 25-24। हामीले अघि नै भनेका थियौँ सवारी धनीहरूले बाइक बाटोमा नराखिदिनु लागि म हात जोड्न चाहन्छु।
25 बराबर,
हाम्रो नम्बर रहेको छ गलकोट नगरपालिका 25, बागलुङ नगरपालिका धमी मावि 25, 25 बराबर। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। राम्रो स्पाइक गर्दै
26-25।
बागलुङ नगरपालिका धमी मावि 26 रहेको छ भने अन्तिम अङ्क गलकोट नगरपालिका 25, 26-25। राम्रो सर्भिस बल उठ्न सकेन। दुई टिमको एक एक सेट भएको छ। अब फाइनल सेट हुँदैछ।
दुवै टिमको एक एक सेट भएको छ।
धौलागिरी वीरेन्द्र मावि बागलुङ नगरपालिकाले एक सेट हात पार्न सफल भएको छ भने गलकोट नगरपालिका एक सेट, दुवै टिमको एक एक सेट भएको छ।
अब तेस्रो सेट सुरु हुन गइरहेको छ।
अब
यो दाइको नि तपाईँको।
3-1, 8-1, 2-8। बागलुङ नगरपालिका 2, गलकोट नगरपालिका 8। 9-2, 10-2, 11-2, 3-11।
4-12, 13-4। Ground change भएको छ। 14-4,
यति बेला खेल सञ्चालन भइरहेको छ गलकोट नगरपालिका भर्सेस धैमावि बानपा। बागलुङ नगरपालिका 19-4 रहेको छ। दुवै टिमको एक एक सेट रहेको छ। यति बेला हामीले हाम्रो खेल सञ्चालन भइरहेको अवस्थामा जमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माज्यूलाई देखिरहेको छौँ।
19-4, 5-19,
हरिहर शर्माज्यूलाई हाम्रो भलिबल भइरहेको खेलमा आइ हाम्रो खेल अवलोकन गरी खेलाडी भाइ बहिनीहरूको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध चाहन्छु। जमिन नगरपालिकाका उपप्रमुख हरिहर शर्माज्यूलाई हाम्रो स्टेजमा आइ आसन ग्रहण गरी हाम्रो खेल अवलोकन गरिदिन लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। नम्बर रहेको छ गलकोट नगरपालिका 21,
21-5,
धौमीमावि बागलुङ नगरपालिका 5। बल आउट हुन पुग्यो। सन्तोषले गलकोट नगरपालिकाले 22 अङ्क ल्याउन सफल। यति बेला हामीसँग धैमी नगरपालिकाका उपप्रमुख हरिहर शर्माजी हुनुहुन्छ। उहाँलाई हाम्रो यस भलिबल अफिसियल डेस्कमा आसन ग्रहण गरी हाम्रो खेलाडी भाइ बहिनीहरूको खेल अवलोकन गरी हौसला बढाइदिन हामी हार्दिक अनुरोध चाहन्छु। फेरि पनि बल आउट हुन पुग्यो। यसको फाइदा गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 23, धैमावि बागलुङ नगरपालिका 4-5 रहेको छ। दुवै टिमको एक एक सेट, यो फाइनल सेट रहेको छ। बल आउट हुन पुग्यो। यसको फाइदा रवि मावि बागलुङ नगरपालिका 1 नम्बर रहेको छ 6-23। बल कट्न सकेन, यसको फाइदा गलकोट नगरपालिकालाई अन्तिम अङ्क 24 रहेको छ भने बागलुङ नगरपालिका धमी मावि 6।
24।
खेलाडी चेन्ज हुँदै हुनुहुन्छ। गलकोट नगरपालिका 4 in 7 out. Service ball Galkot नगरपालिका जर्सी नम्बर 4। अन्तिम अङ्क 24 रहेको छ भने धमी मावि बागलुङ नगरपालिका 6। रिसिभ बल कट्न सकेन, यसको फाइदा गलकोट नगरपालिका। गलकोट नगरपालिका फाइनल प्रवेश गर्न सफल भएको छ भने बागलुङ नगरपालिका थर्ड पोजिसनको लागि भिन्न हुनेछ। यहाँहरूलाई हामीले 10 मिनटको टाइम दिनेछौँ।
गलकोट नगरपालिका र बागलुङ नगरपालिकाको खेलमा
10 मिनट समय लगत्तै हामीले थर्ड पोजिसनको खेल सञ्चालन गर्नेछौँ।
गलकोट नगरपालिका फाइनलमा प्रवेश गरेको छ।
बलिघाट गाउँपालिकाका खेलाडी भाइ बहिनीहरू तयारी अवस्था रहिदिनुहोला। यहाँहरूको थर्ड पोजिसनको खेल हामी सञ्चालन गर्दैछौँ। जमिन नगरपालिका र गलकोट नगरपालिका फाइनल भिन्न हुनेछ। यहाँहरू पनि तयारी अवस्थामै हाम्रो खेल मैदान वरिपरि रहिदिनुहोला। थर्ड पोजिसनको खेल लगत्तै फाइनल खेल सञ्चालन गर्नेछौँ।